नमस्कार, म हुँ रोहित दाहाल र हजुरहरूले हेरिराख्नु भएको छ सिक्किम क्रोनिकल। हजुरहरूलाई सामाजिक सञ्जाल र समाचार माध्यमहरू मार्फत थाहा भइरहेकै छ कि सिक्किम मात्र होइन, संसारभरि नै धेरै मानिसहरू साइबर फ्रड अथवा साइबर स्क्यामको शिकार भइरहेका छन्। यसै क्रममा सिक्किमका विभिन्न ठाउँहरूबाट सातवटा साइबर फ्रड सम्बन्धी मामलाको रिपोर्ट प्राप्त भएको छ, जसमा पीडितहरू अनलाइन ठगिएको विभिन्न तरिकाबाट ठूलो आर्थिक नोक्सान भोग्नु परिरहेको छ। पुलिस रेकर्ड अनुसार पहिलो घटना गान्तोक डेभलपमेन्ट एरियामा दर्ज भएको छ। एक व्यक्ति ब्याङ्क एकाउन्टबाट 33,000 आधिकारिक रूपमा ट्रान्सफर भएको थियो। गुगल पे मार्फत पेमेन्ट गर्ने क्रममा ट्रान्जेक्सन सफल नभएपछि उनीहरूले पैसा हराएको थाहा पाएका थिए। ब्याङ्क जाँचको क्रममा राशि एकजना अन्जान व्यक्तिको ब्याङ्क एकाउन्टमा ट्रान्सफर भएको देखाइएको थियो। पीडितले ओटिपी वा ब्याङ्किङ डिटेल्स कसैलाई पनि नदिएको जानकारी दिएका छन्। अर्को घटनामा एक पीडितले आफ्नो मोबाइल फोनमा एएफवाई एक्सएमटिभी नामका एप्लिकेसन चलिरहेको देखे। एप्लिकेसन हटाउने प्रयास गर्दा पनि सफल नभएपछि उनको ब्याङ्क एकाउन्टबाट 98,000 आधिकारिक रूपमा काटिएको सन्देश प्राप्त भएको थियो। यसै गरी सिङताममा एक व्यक्तिको ब्याङ्क एकाउन्टमा आधिकारिक क्रेडिट र डेबिट ट्रान्जेक्सन देखाइयो। केही समयपछि पैसा जम्मा नभएको देखेपछि ब्याङ्क अधिकारीहरूले यो साइबर फ्रडसँग सम्बन्धित हुन सक्ने जानकारी दिएका थिए। गान्तोकका अर्को एक व्यक्ति अनलाइन लोन स्क्यामको शिकार भए। लोन राशि तिरिसकेपछि पनि स्क्यामरहरूले निरन्तर थप पैसा माग्दै पैसा नदिएमा एडिटेड फोटोहरू सामाजिक सञ्जालमा भाइरल गर्ने धम्की दिएको बताइएको छ। यसपछि उनले साइबर क्राइम अथोरिटीसँग सहयोग मागेका छन्। सबैभन्दा ठुलो नोक्सान गेजिङका एक व्यक्तिले भोगे। उनले इलेक्ट्रिसिटी बिल सम्बन्धी मेसेजमा पठाइएको एएफके फाइल खोलेपछि उनको मोबाइल डिभाइस कम्प्रोमाइज भएको अनुमान लगाइएको छ। यसपछि उनको ब्याङ्क एकाउन्टबाट दुईवटा आधिकारिक ट्रान्जेक्सन मार्फत कुल 99,999 झिकिएको थियो। यसबीच गान्तोकका एक व्यक्ति अनलाइन सपिङ स्क्यामको शिकार भए। इन्स्टाग्राम आधारित सपिङ पेजबाट सामान अर्डर गरे एडभान्स पेमेन्ट गरेपछि उनलाई पहिलो पेमेन्ट सफल भएको भनेर अर्को पेमेन्ट गर्न लगाइयो। पछि बेच्ने पक्ष सम्पर्कविहीन भएपछि उनी आफू ठगिएको थाहा पाए। सबै सातवटा मामला नेसनल साइबर क्राइम रिपोर्टिङ पोर्टलमा दर्ता भएको छ र सम्बन्धित पुलिस स्टेसनहरूले अनुसन्धान अगाडि बढाइरहेको छन्। अन्तमा सिक्किम क्रोनिकल मार्फत हजुरहरूलाई यो महत्त्वपूर्ण जानकारी दिन चाहन्छौँ कि कुनै पनि अन्जान व्यक्तिले ओटिपी मागेमा अथवा शङ्कास्पद लिङ्कहरूमा क्लिक नगर्ने अनुरोध पनि गर्न चाहन्छौँ। यदि कुनै व्यक्तिले धम्की दिने, ओटिपी माग्ने वा साइबर ठगी गर्ने प्रयास गरेमा तुरुन्तै नजिकैको पुलिस स्टेसन अथवा साइबर क्राइम अथोरिटीसँग सम्पर्क गर्ने अनुरोध पनि गर्न चाहन्छौँ। अहिलेको लागि समाचार समाप्त भएको छ। अपडेटेड रहनुहोस् होला र यस्तै अन्य अपडेट्सको लागि हेर्दै गर्नुहोस्। म रोहित दाहालको साथ सिक्किम क्रोनिकल।